त्यसले गर्दा अब घुमाउनलाई पैसा छैन, के गर्ने हो भन्ला, केटीले पनि चाहिँदैन कोही भन्ने पनि त्यस्तो हरेक बन्न सक्छ। तर क्लब गीत गाइयो भने सदाबार भइरहन्छ, मन लागेको सुन्छन्, मन नलागेको सुन्दैनन्। यदि कसैले सुनेन भने कमसेकम मेरो घरमा 500 दिन त मनाउँछ नि, आफै सुन्ने हो सोध्ने, आफै सुन्ने हो सोध्ने। त्यस्तै इन्टरटेनमेन्ट मेरो पहिलो गीत तपाईँलाई सुनाउन चाहन्छु। यो पुरानो गीत हो, स्वर राम्रो भएको गायक हुँ म। मेरो घरमा त खोक्दा पनि कति राम्रो गीत गाएको लाग्छ भन्नुहुन्छ मम्मीहरूले होइन, तर म पत्याउँदिनँ त्यो कुरो चाहिँ। पहिलो गीत कसरी कसरी मनाऊ शिवलाई, शिव मान्दै मान्दैन, फुलको माला शिव लाउँदै लाउँदैन, फुलको माला शिव लाउँदै लाउँदैन, सर्पको माला म कहाँबाट ल्याउँ, शिव मान्दै मान्दैन। परबाट शिवजी आए डमरू बजाउँदै, डमरूको तालमा पार्वती नचाउँदै, या या डमरू बजाउँदै आए शिवजी धुवा उडाउँदै। त्यसै गरी अर्को छ, पशुपतिमा कमला नस्पति पाइएन, तिम्रो माया कमला मलाई चाहिएन, डाँडामा घर छ कमला पहिरोले पिर्छ, डाँडामा घर छ कमला पहिरोले पिर्छ, तिम्रो यादले कमला यहाँनिर दुख्छ, तिम्रो यादले कमला यहाँनिर दुख्छ, दसैँको लुगा कमला तिहारमा फाट्यो, दसैँको लुगा कमला तिहारमा फाट्यो, तिमीले छाड्दा कमला यो मेरो तात्यो। अर्को सङ अब यो चाहिँ मेरो जोडी एज गायक सिङ्गर जोडी, मेरो पहिला जोडी हुन्थ्यो, अहिले उहाँ पनि व्यस्त, म पनि आफ्नो काममा व्यस्त, कमल खत्री। र हामी एउटा दुइटै आफै गीतहरू एरेन्ज गर्दै थियो चाहिँ तपाईँलाई प्रोनाउन्स सुनाउन चाहन्छु। शिवजी ओ शिवजी, शिवजी ओ शिवजी, कसरी पट्यायो पार्वती, कसरी पट्यायो पार्वती, गणेश तिम्रो छोरा हो, गणेश तिम्रो छोरा हो, कुमार चाहिँ कुन पट्टि, कुमार चाहिँ कुन पट्टि हो, शिवजी ओ शिवजी, शिवजी ओ शिवजी, कसरी पट्यायो पार्वती, कसरी पट्यायो पार्वती। मेरो नयाँ मुभी यही आउँदो चैत 1 गतेदेखि अल नेपाल रिलिज हुँदैछ। म यो फिल्म एउटा गीत छ एकदमै, अनि यसमा चारवटा गीतमा यो गीत एउटा एकदमै फेमस छ यतिखेर। मधोस बनायो घायल बनायो, मधोस बनायो घायल बनायो, होसै उडायो रे तिम्रो जिरो फिगरले, तिम्रो स्लिम फिगरले भन्ने गीत। त्यसै गरी हाम्रा टङ्क बुढाथोकी, सुगम पोखरेल, ध्रुव बिस्को, त्यसै गरी धेरै कलाकारले गीत गाउनुभएको छ यसमा। त्यसरी यो फिल्ममा यो इन्टरटेनमेन्ट मुभी, यसमा नायक पनि एकदमै ह्यान्डसम हुनुहुन्छ, एकदमै महा ह्यान्डसम। उहाँ एक वर्ष अगाडि बित्नुभयो, तर फिल्म चाहिँ छोडेर सायद हेर्नु भएको होला युट्युबमा। दिपेन शाह, जो संसारको सबैभन्दा सानो मान्छे कलाकार हुनुहुन्थ्यो दिपेन शाह, बित्नुभयो। तपाईँले युट्युबमा हेर्दा हुन्छ दिपेन शाह उहाँ हुनुहुन्छ होइन। उहाँले भन्नुभएको छ, लेखेर के लेख्नु भएको छ कि एउटा उहाँलाई बिमारी छ भने उहाँलाई पहिल्यै थाहा थियो उहाँ बित्नुहुन्छ, उहाँलाई थाहा थियो, तर उहाँले लेख्नु भएको थियो कि म मरे पनि यो चलचित्र जोकर चाहिँ रहिरहन्छ भन्ने चाहिँ एउटा जानुभएको थियो। चाहिँ आशा छ कि तपाईँलाई म हलसम्म गएर म भन्छु कि अरू जस्तो फिल्म फरक, अर्कैभन्दा राम्रो, अरूभन्दा यो केही होइन। फिल्म सबै एउटा हो, पर्दामा हेर्ने हो, माथितिर हेर्ने होइन। सबै फिल्म पनि त्यही हो, सङ्गीत पनि त्यही हो, नाच पनि त्यही, फिल्ममा पनि सबै त्यही हो, तर हेर्ने मान्छे मात्रै फरक हो। किनभने अनुहार राम्रो हुँदैमा, जिउ हुँदैमा हिरो बनिन्न। हिरो भन्ने चिज किन जसले राम्रो बाहिर काम गरेको हुन्छ, जसले मान्छेलाई मेहनतमा दुःख सुखमा साथ दिएको हुन्छ, त्यो नै एउटा हिरो हुन्छ। त्यसले गर्दा चाहिँ हिरो रियली हिरो हुनुपर्छ। जस्तो अब त्यसले गर्दा चाहिँ यही आउँदो चैत 1 गते चल्दैछ। म हजुरहरूलाई कर गर्दिनँ। यति कुनै दिन एकजनाले यो क्लास हेर्नुहोस्, एकजनाले हेर्नुभयो भने चाहिँ अवश्य उहाँले चाहिँ अरूलाई भन्नुहुन्छ है, जोकर चाहिँ हेर्नै पर्ने फिल्म रहेछ यार, इन्टरटेनमेन्ट भनिन्छ। यही कुरामा चाहिँ अब जानकारी पाइहाल्यौँ। यही कुरा तपाईँलाई केही सिकाउनुको लागि हामी आएका हौँ। र हामीले योभन्दा अगाडि तल क्लासमा हाम्रो 19 जना हुनुभएछ। अनि आजसम्म यहाँ लगभग हाम्रो 80-90 जना जति भइसक्नु भएको छ। अब यो क्लासबाट तपाईँहरूको इच्छा हुने हाम्रो फर्म दिनु त नानु, यो फर्म हो। यो अन्त हामीले पैसा राखेका छौँ फर्म भर्न 500 रुपियाँ, तर हाम्रो यो कलेज पार्टनर भएको कारण चाहिँ हामीले यहाँको विद्यार्थीहरूलाई पैसा लाग्दैन, फ्री हो फर्मलाई। यो फर्मको फ्री हो, तपाईँले आएर अडिसन दिनु पऱ्यो। दिइसकेपछि तपाईँलाई नजानेको कुरा हामीले सिकाउँछौँ, यही नै हो तपाईँलाई। त्यसले गर्दा अब हामीले पनि तपाईँलाई केही सिकाउनु पाऊँ। भोलि तपाईँहरू पनि होइन कहाँ कहाँ बिहे यसलाई कोही बिहे गरेर बुढाबुढी हो, यसलाई कोही कहाँ यसलाई कमसेकम याद गर्दा हुन्छ नि महादेव त्रिपाठी के सिकाउनु भएको थियो भनेर। त्यसले गर्दाखेरि चाहिँ यो एउटा फर्म हो र म तपाईँलाई जानकारी दिन्छु। अब तपाईँलाई सायद कति भइरह होला क्या जादुगर।